सेवारो, म हवलदार एकदमै सन्चै हुन्छ, आरामै हुन्छ होला सबैजना। अनि कस्तो छ हौ हाम्रो खानीमा खबर आजभोलि त? नेपालको खबर त के कसो छ त्यो त थाहै होला सबैजना। खानीमा कस्तो छ खबर हाम्रो? सन्चै हुनुहुन्छ नि सबैजना, राम्ररी बस्नु, आफ्नो सुख स्वास्थ्यको कुरा हेरी विचार गरेर हस्। अनि अस्ति सरकारमा भयो, अहिलेको सरकारमा भएका हाम्रो दाजुभाइहरू हिजो अस्ति एकजना कानमा पर्दाखेरि पदबाट राजीनामा दिनुपर्छ, राजीनामा नदिइकन हुँदैन, भ्रष्टाचार रे के रे के रे के रे के रे दुनियाँ दिवाना नागरिकता कुरा के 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 तपाईँहरू गर्नुभयो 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 होइन। त्यो कानुनी हिसाबले त्यो पनि राम्रै हो। र कुनै कारणवश कुनै केही समस्यामा पर्नु हो भने त्यो पदमा बसिराख्नु राम्रो होइन, होइन र? त्यो त तपाईँहरूलाई थाहा होला, कानुन विज्ञहरूलाई थाहा होला। अनि आज तपाईँ आफै पढ्दाखेरि तपाईँ पढ्नुभयो, अरू छ अरू छ अरू छ अरू छ अरू छ, कति छ कति छ तपाईँको पार्टीका, तपाईँ तिनजना टाउको पार्टीकाहरू कति छ कति छ। अनि तपाईँहरू राजीनामा दिने कहिले त? तपाईँहरूले राजीनामा कहिले दिने त? कहिले दिने, कुन दिन, कति कति बजे, त्यो त भन्नु पऱ्यो नि जनतालाई। अरूलाई औँला उठाउनुहुन्छ तपाईँहरू, अरूको लागि, अरूलाई केही कारणवश यताउति पर्दाखेरि औँला उठाउनुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई कसले? हिजो अस्ति तपाईँको नेताले 17,000 मर्दाखेरि नेपालमा त केही मरेको छैन, परिवर्तनको लागि नेपालमा केही मरेको छैन, अझै मर्नुपर्ने रे। त्यस्तालाई हामी नेपालीले भोट दिएर जिताएको हो। अचम्म छैन हो हाम्रो देशमा त। अझै बसिराख्नु मन छ तपाईँलाई? कस्तो राजनीति हो यो? अहिले पार्टीमा पनि, पार्टीमा हुनुहुन्छ तपाईँहरू, राजनीतिमा पनि हुनुहुन्छ, एकै ठाउँमा हो तपाईँहरू तिनजना, टाउको टाउको। तपाईँहरू सबैजना कम्युनिस्ट रे होइन? बाहुन कहिले पनि कम्युनिस्ट हुन्छ? विचार गर्ने कुरा हो। तपाईँहरू सबैजना बाहुन, टाउके बाहुनहरू कम्युनिस्ट रे। कम्युनिस्ट हुन्, बाहुन कम्युनिस्ट हुन्छ? नेपालमा भएको चर्च जति छ नि त्यो सबैको पास्टर बाहुन, कम्युनिस्ट हुन्छ? पशुपति मेरो हो, म हिन्दू धर्म मान्दैन। अनि तपाईँको के को अधिकार पशुपतिमा? बाहुन। एमसिसी मलाई चाहिँदैन, एमसिसी मलाई चाहिँदैन, एमसिसी मलाई चाहिँदैन, तर भाग लिनुभयो, त्यो पनि बाहुनले नै। तपाईँ बारम्बार बारम्बार यस्तै गरिराख्नु भएछ। आखिर के गर्नु खोज्नु भएको तपाईँहरूले नेपालमा? नेपालमा शान्ति नआओस्, नेपाली गरेर नेपालमै गरेर गरी खान नपाओस्, कहिलेसम्म? नेपाली जनता हो, अहिले पनि सोच्नु भएन, यतिखेर विचार गर्नु भएन भने तपाईँ हामी नेपाल बाहिर तर अरू देशको मान्छे आएर नेपाली हो, म नेपाली हो भन्न थाल्नेछ। यो सबै नेताले गर्दा भएको हो। यसमा नेपालीको दोष होइन, यो सब नेताले गर्दा भएको हो। राजा अहिले त नेपालमा राजा छैन, राजा गइसकेपछि, राजा राजगद्दी छाडिसकेपछि नेपालमा कतिजना विदेशीले नागरिकता पाएछ? कति हजार कति लाखले थाहा छ? यो दिनेको यी बाहुनहरू, ल्याउनेको यी बाहुनहरू। तर हिन्दू धर्म मान्दैन है म, मेरो पशुपति हो तर म हिन्दू धर्म मान्दैन भने यी बाहुनहरू, क्रिस्चियन ल्याउने यी बाहुनहरू, विदेशीलाई नागरिकता बेच्ने यी बाहुनहरू। तर नेपाललाई माया गर्नुहुन्छ है उहाँहरू। यहाँसम्म कि बङ्गालीलाई पासपोर्ट बेच्ने यी बाहुनहरू, तर नेपालीलाई माया गर्नुहुन्छ है, नेपाललाई माया गर्नुहुन्छ। नेपाललाई म सिङ्गापुर बनाउँछु भन्नुहुन्छ उहाँहरूले, र पासपोर्ट बङ्गालीलाई, बङ्गलादेशलाई पनि बेच्नुहुन्छ। नेपाली जनता हामी मूर्ख होइन र? बारम्बार त्यसैलाई भोट दिएर जिताएपछि हामीलाई यस्तो हालतमा पुर्यायो अहिले। हामी यस्तो अवस्थामा आइपुगेको छौँ अहिले। यो कसको गल्ती हो, किन यस्तो? अहिले पनि तपाईँ हामीले सोच्नु भएन, सम्झिनु भएन भने भोलिको दिन नेपालमा नेपाली होइन विदेशी आएर बस्छ। अहिले पनि भइसकेछ, आधी भइसकेछ। नेपालमा आधी विदेशीले नागरिकता पाइसकेछ, आधी उनीहरूको राज हो। उनीहरूले भन्छ म नेपाली हो भनेर, सुन्नु भएन? सुन्नु भएन भने हिजो अस्तिको लगभग एक डेढ महिना पहिला होला, एक डेढ महिना भयो होला, मारवाडीले भन्छ यो मेरो देश हो, ल्याउने को यी बाहुनहरू होइन र, नागरिकता दिनेको यी बाहुनहरू, मेरो पनि देश हो भन्छ। कस्तो अचम्म है हाम्रो देशमा। विदेशीको राज, विदेशीको चलखेल, विदेशीको अड्डा, सब थोक विदेशीको छ अहिले नेपालमा। हामी नेपाली बाहिर छौँ। कहिलेसम्म? अब उपरान्त आज या भोलिमा तपाईँ हामीले सुध्रिनु भएन, सफ्रिनु भएन, राम्रोसँग सोच्नु भएन भने नेपाल नेपाल होइन, सब विदेशीको कब्जामा हो। पत्याउनुहुन्न भने सगरमाथा आधी चढिसकेपछि चाइनाको टाइम आउँछ। विश्वास लागेन भने नेपालको बोर्डर हेर्नु, भारतले के कब्जा गरिसकेछ। आज थोरै, अलि भोलि थोरै, पर्सि थोरै थोरै गर्दै भारतले कब्जा गर्दैछ। उता चाइनाले, यता भारतले। किन? तपाईँ हामीले सोच्नुपर्ने कुरा हो श्री 5को सरकारको लागि, आफ्नो देशको लागि, आफ्नो जनताको लागि, आफ्नो लागि, आफ्नो परिवारको लागि, होइन र? जय पाथिभरा।